आज चाहिँ हामी सपिङ गर्न निक्लेका थियौँ। सपिङ गर्न निक्लिँदाखेरि फेरि त्यहाँ एउटा नेपाली होटल छ है। नेपाली होटल भएपछि फेरि जहिले पनि केही न केही त खानु पऱ्यो। फेरि मिमलाल सर ए कति बेर मोमो आउँछ, के के खाने भनेर पुरा हाँसिराख्नु भएको थियो। पुरा हाँसी हाँसी बदल चलाइराख्दाखेरि बिचरा अब साथी अलिकति निराश पनि, अब घर जाने खुसियाली पनि यता हेर्दै थियो। म चाहिँ अब बसिरहेको थिएँ, सुप ल्याएर दिएँ। सबैभन्दा पहिला चाहिँ सुप ल्याएर दिँदो रहेछन् क्या मोमोको। फेरि यसो चाखे जस्तो गरेँ, साथीहरूले खाएको देख्दाखेरि मेरो मुखमा पानी आयो। ल म पनि अलिकति खाइदिउँ क्या ल भनेर यस्तो चाखे जस्तो गरेँ है। आहा, मोमो दामी रहेछ, एकदम मिठो रहेछ। त्यस पछाडि ट्राई ट्राई गरेँ, एकदम सुप पनि दामी रहेछ। हामी सुप खाँदै थियौँ, सुप खाँदै थियौँ है। फेरि हामी लागि चाउमिन आयो, मिक्स चाउमिन। ओहो, नेपालमा हुँदाखेरि खाइन्थ्यो, तर यहाँ पनि मिक्स चाउमिन एकदम राम्रो तरिकाले सबै मिक्स गरेर दामी गरेर दिँदो रहेछ क्या। अनि फेरि हामीले चाहिँ चाउमिनदेखि सुप खाँदै, चाउमिन सुप खाँदै थियौँ। म चाहिँ फेरि मोमो मनपर्ने मान्छे, फेरि चाउमिन खासै होइन। यताउता मान्छेहरू पनि बसिराख्नु भएको थियो, कस्टमरहरू पनि धेरैजना हुनुहुन्थ्यो। ए मिमलाल सर त उता खाँदै सुप गर्दै, म चाहिँ मोमोको लागि वेटिङ गर्दै थिएँ, अल्छी लागिरहेको थियो मलाई चाहिँ है। पुरा यता हेर्छु उता हेर्छु, अहिलेसम्म बनिँदैन, अलिक मोमो ढिलो रहेछ बनाउनलाई, मोमो ढिलो लाग्यो। आयो मोमो पनि झ्याप्प आयो। त्यस पछाडि दुईवटा कोल्ड मगाइयो, मोमो कोल्ड खाने भनेर। साथीहरू ज्याम कि ज्याम उता चाउमिन खाँदै गर्दाखेरि मैले भिडियो बनाएको हाँसेर लजाएर। यता फेरि भाइ है, उता होटलको भाइ पनि सामानहरू दिँदै अब यताउता थप्दै हामी पुरै खाँदै थियौँ। अब साथी उता फेरि अब दिनभरिको थकान, घर जाने भनेर टिकट सिकट आउँदाखेरि मैले टक्क बराबर फुल फुल गरेर हालेको रहेछ। फेरि चिसो पनि ट्याक ट्याक गरेर यता बिचरा निराश पनि अलिअलि यताउता पनि है गफ गर्दै दुईजना खाँदै खाँदै गरियो। उता मिमलाल सर पानी पिउँदै, अब म पनि यसो ट्राई गर्नु पऱ्यो मोमो कस्तो रहेछ। मोमो चाहिँ एकदम ठुलो, फेरि मुखमै नअट्ने खालको क्या, झन्डै मुखबाट झऱ्यो पोलेर। अनि त्यस पछाडि फेरि हामी खाँदै थियौँ, मोमो खाँदै थियौँ। त्यहाँबाट मोमो खाइसकेर पैसा सैसा हिसाब गरेर हामी चाहिँ निक्लेर हिँड्यौँ। तपाईँहरू पनि आउनुभयो भने काठमाडौँ होटल।